प्रतियोगिता 2079 मा यहाँहरूलाई हार्दिक स्वागत छ। म कार्यक्रम सञ्चालक सुरेश परियारको तर्फबाट सैनामैना नगरपालिकाको संरक्षकत्व सबल नेपाल मिडिया प्रणालीको आयोजनामा एक दिवसीय प्रथम मिडिया कप डोरीतान प्रतियोगितालाई औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु र कुनै पनि कार्यक्रमलाई सुसम्पन्न गर्नका लागि सभाध्यक्षको आवश्यकता पर्ने हुँदा यस प्रतियोगिता अथवा यस कार्यक्रमको उद्घाटन कार्यक्रमको अध्यक्षताको रूपमा आसन ग्रहण गरिदिनुको लागि सबल नेपाल मिडिया प्रणालीका अध्यक्ष श्रद्धेय अमृत पाण्डेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसैगरी यस गरिमामय कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि सैनामैना नगरपालिकाका मेयर विकास प्रेमी नेता श्रद्धेय फरेन्द्र प्रसाद शर्माज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसैगरी यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आसन ग्रहणका लागि म मानवाधिकार तथा शान्ति समाजका केन्द्रीय सभापति श्रद्धेय गोविन्द खनालज्यूलाई म सविनय अनुरोध गर्दछु। यसैगरी अतिथिको रूपमा आसन ग्रहणका लागि नेपाल पत्रकार महासंघ रूपन्देहीका उपसभापति श्रद्धेय विश्वास ढकालज्यूलाई म अतिथिको रूपमा आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसैगरी अतिथिको रूपमा आसन ग्रहणका लागि प्रेस चौतारी नेपाल केन्द्रीय सचिव श्रद्धेय प्रदीप आचार्यज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसैगरी अतिथिको रूपमा आसन ग्रहणका लागि सैनामैना नगरपालिका वडा नम्बर 7 का वडाध्यक्ष श्रद्धेय राजकुमार चौधरीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसैगरी अतिथिको रूपमा आसन ग्रहणका लागि वडा सदस्यद्वय बालकृष्ण पौडेलज्यू र जुमा दर्लामीज्यूलाई म अतिथिको रूपमा आसन ग्रहणका लागि स्टेजमा आमन्त्रण गर्दछु। यसैगरी म अतिथिको रूपमा आसन ग्रहणका लागि इलाका प्रहरी कार्यालय सालझनीका प्रहरी निरीक्षक श्रद्धेय जगन्नाथ मरासनीज्यूलाई पनि म अनुरोध गर्दछु। यसैगरी अतिथिको रूपमा आसन ग्रहणका लागि वरिष्ठ पत्रकार माधव नेपालज्यूलाई पनि म अनुरोध गर्दछु। यसैगरी वरिष्ठ पत्रकार छवि पाण्डेज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसैगरी बुटोल लन्टेन्सका अध्यक्ष तथा सामाजिक व्यक्तित्व गोपाल गेवालीज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहणका लागि अनुरोध गर्दछु। दीपक काउचा मगरज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसैगरी जनसेवा एकता क्लबका अध्यक्ष आदरणीय कृष्ण सुवेदीज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसैगरी रामबस्ती टोल विकास समितिका अध्यक्ष युवा समाजसेवी टामलाल नेउपानेज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसैगरी युवा समाजसेवी विकास प्रेमी नेता आदरणीय शिवराज पोखरेज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसैगरी शैक्षिक व्यक्तित्व यसै सरस्वती माध्यमिक विद्यालयका पूर्व आदरणीय यदुनाथ गेवालीज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहणका लागि अनुरोध गर्दछु र तालीद्वारा सम्मान भाव व्यक्त गर्नको लागि पनि म अनुरोध गर्दछु। र यो बीचमा स्वागत तथा कार्यक्रमबारे प्रकाश पारिदिनुको लागि कार्यक्रम संयोजक साथै पत्रकार श्रद्धेय दीपक नेउपानेज्यूलाई म अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद कुशल कार्यक्रम सञ्चालक प्रिय भाइ सुरेश परियार, यस कार्यक्रमका अध्यक्ष महोदय, प्रमुख अतिथि, अतिथि महानुभाव र उपस्थित सम्पूर्ण साथीहरू, म धेरै कुरा राख्न चाहन्न। हामी निर्धारित समयभन्दा धेरै ढिलो गरिसकेका छौँ। बिहान मौसमका कारण पनि अलिकति हाम्रो कार्यक्रम प्रभावित हुन गएको छ। यहाँहरूले यो कुरा बुझिदिनु हुनेछ भन्ने आशा विश्वास लिएका छौँ। पहिलो पटक मिडिया cup tug of war competition हामीले सैनामैना 7 देवापारमा आयोजना गर्न गइराखेका छौँ। एक आपसमा सञ्चारकर्मीहरू बीचको भातृत्व विकास सँगसँगै यो खेललाई प्रमोट गर्नका लागि हामीले यो प्रतियोगिता आयोजना गरेका हौँ र हामीले यसभन्दा अगाडि नै यसलाई अन्तर्राष्ट्रिय मिडिया कप भनेर प्रतियोगिता गर्ने भनेर पनि योजना बनाएका थियौँ, तर यो समयका कारण सम्भव भएन। आगामी दिनमा हामीले भारत, श्रीलङ्का लगायत विभिन्न देशका मिडिया हाउसका टोलीलाई पनि सहभागिता बनाएर यो प्रतियोगितालाई प्रत्येक वर्ष अगाडि बढाउने सोच लक्ष्यका साथ अगाडि बढेका छौँ। सम्पूर्ण उपस्थित महानुभावहरूलाई एकमुष्ट रूपमा स्वागत गर्दै हाम्रो कार्यक्रमलाई अन्तिम समयसम्म साथ समर्थन गर्नुहुनेछ भन्ने आशा र विश्वाससँगै मेरो यो संक्षिप्त भनाइ यहीँ टुङ्गाउँछु। धन्यवाद।
र यो बीचमा शुभकामना मन्तव्यलाई जोड्न चाहन्छु। टेनिस क्लबका अध्यक्ष श्रोतेय गोपाल गेवालीज्यूलाई म अनुरोध गर्दछु।
प्रमुख अतिथि यसै नगरपालिकाका नगर प्रमुखज्यू, विशिष्ट अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई म एउटा खेलप्रेमीको तर्फबाट समस्त नेपाल टेनिसको तर्फबाट सबैलाई नमस्कार गर्न चाहन्छु। हामी शुभकामना भन्दा पनि खेल हेर्न उत्सुकता छौँ, त्यसै कारण सबैलाई मेरो मन्तव्य प्रमुख अतिथिलाई दिँदै सबै खेलतिर जाउँ भन्ने भावना राख्दै बिदा हुन्छु। हस्, धन्यवाद।
आफ्ना सारगर्भिक भनाइ राखिदिनुका लागि मानव अधिकार तथा शान्ति समाजका केन्द्रीय सभापति श्रोतेय गोविन्द खनालज्यूलाई म अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक मित्र। यस प्रथम मिडिया कप प्रतियोगिताका प्रमुख अतिथि तथा सैनामैना नगरपालिकाका नगर प्रमुख आदरणीय दाजु फणेन्द्र प्रसाद शर्माज्यू, यस खेलकुद कार्यक्रमका अतिथिज्यूहरू, सञ्चारकर्मी सम्पूर्ण साथीहरू, उपस्थित सम्पूर्ण अन्य महानुभावज्यूहरू, खेलाडी साथीहरू लगायत यहाँ उपस्थित सुरक्षाकर्मी लगायत सम्पूर्ण साथीहरू, सर्वप्रथम म यो सैनामैनाको वार्ड नम्बर 7 मा यसो भौगोलिक रूपमा हेर्दा कता कता कोल्टे परे जस्तो ठाउँ भौगोलिक हिसाबले मात्र बनेको यो ठाउँमा यो महत्त्वपूर्ण कार्यक्रम आयोजना गरेर नगरपालिकाको ध्यानाकर्षण, नगरपालिका स्वयं आफैमा पनि यसको संरक्षक रहेको छ र नगरपालिकाको ध्यानाकर्षण र सहभागिता, सहकार्य र साथसाथै त्यो मात्रै नभएर विकासको पूर्वाधार तयार गर्न सक्ने, आवाज बुलन्द गर्ने र राष्ट्रको चौथो अङ्ग सञ्चार क्षेत्रलाई जोडेर यो कार्यक्रम यहाँ आयोजना गर्नु हेर्दा सामान्य लागे पनि, उपस्थिति अलि सामान्य देखिए तापनि यो कार्यक्रम यो क्षेत्रका लागि, समग्र सैनामैनाको विकासका लागि र यो पश्चिम क्षेत्रको विकासको साथसाथै समग्र रूपन्देहीको विकासका लागि निकै महत्त्वपूर्ण र कोसेढुङ्गा साबित हुनेछ भन्ने हामीले ठानेका छौँ। यो हेर्दा सामान्य रसी तान्ने सामान्य खेलको आयोजना, सामान्य खेलको उद्घाटन र सामान्य खेलको चाहिँ नि जमघटमा हामी देखिए तापनि नेपालको मोफसलको राजधानी भनेर चिनिने बुटवल अथवा लुम्बिनी, यसलाई भेग रूपमा बुझ्नुपर्दा मोफसलको राजधानी भनेर चिनिने पत्रकारिता क्षेत्रको निकै बलियो सञ्चारमा पकड भएको, काठमाडौँ पछिकै निकै बलियो पकड भएको सञ्चार क्षेत्रको ध्यानाकर्षण गराउन यो आयोजक साथीहरू, खास गरी सबल नेपाल मिडिया प्राली लगायत त्यो साथीहरू यो आयोजना गर्न तत्परता देखाउनु भयो र यो आयोजना गर्नुभयो, त्यसका लागि म हृदयदेखि नै यही नगरपालिकाकै बासिन्दा भएका कारणले पनि म हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु। र मिडियाको ध्यानाकर्षण हुनु भनेको विकासको पूर्वाधार तयार गर्नु हो। एक किसिमको मिडियाको ध्यानाकर्षण गर्नु भनेको यहाँका समस्याहरूलाई उजागर गर्नु हो। यो खेलको मात्रै कुरा छैन। यद्यपि खेलको माध्यमबाट मित्रता प्रगाढ गर्न सकिन्छ र युवाहरूलाई, कुलतमा फँसेका युवाहरूलाई त्यसबाट निकाल्न सकिन्छ। कतिपय समस्या हुन्छन्, युवाहरू विभिन्न ढङ्गले अहिले त घर घरमै ठुलो फुसको आगो जस्तो यो लागु औषधको समस्या छ। भोलि नै अन्तर्राष्ट्रिय लागु औषध दुर्व्यसन विरुद्धको दिवस पनि परेको छ 12 गते। यसको पूर्व सन्ध्यामा पनि यो कार्यक्रम भएको हुँदाखेरि युवाहरूलाई खेलकुदको माध्यमबाट कुलतबाट जोगाउनका लागि र सिर्जनामा प्रयोग गर्नका लागि, सिर्जनासँग जोड्नका लागि पनि यो कार्यक्रमले महत्त्वपूर्ण भूमिका खेलेको छ भन्ने हामीले ठानेका छौँ। र समग्रमा लामो समय नलिई म के मात्रै भन्न चाहन्छु भन्दा सञ्चार जगतलाई यो भूमिमा उभ्याउनु भएको छ। सञ्चार क्षेत्रलाई अब यहाँको विकासका लागि यहाँका विभेदका मुद्दाहरू, यहाँका सामाजिक कुरीति र कुसंस्कारका मुद्दाहरू, यहाँका महिला हिंसाका मुद्दाहरू, यहाँका घरेलु हिंसाका मुद्दाहरू लगायत यावत मुद्दाहरूलाई र अन्यायका विरुद्धका मुद्दाहरूलाई यहाँको मिडियाले ध्यान आकर्षण भएर यहाँको मुद्दा उठाउनेछ। र समग्र सैनामैनाको यहाँको सामाजिक विकास, आर्थिक, राजनीतिक नागरिकता छँदैछ र यो पर्यटकीय विकासदेखि लिएर सम्पूर्ण विकासका क्रममा पनि मिडियाले चाहिँ इस्युहरू उठाउनेछ, साथ दिनेछ। र नवनिर्वाचित मेयर साहब हुनुहुन्छ, निष्कलङ्क एउटा उदीयमान, एउटा परिपक्व नेतृत्व सैनामैनाले प्राप्त गरेको छ, हामीले प्राप्त गरेका छौँ र उहाँको विकासका योजनामा पनि मिडियाले पूर्ण रूपमा सहयोग र साथ दिनेछ। यो अवसर जुटाइदिनु भएकोमा पनि म फेरि पनि यो आयोजक टोलीहरूलाई फेरि धन्यवाद दिँदै मेरा भनाइ यही अन्त गर्दछु। धन्यवाद।
यस कार्यक्रमको विशिष्ट अतिथिको रूपमा आसन ग्रहणका लागि सैनामैना नगरपालिकाका उपप्रमुख विकास प्रेमी नेता आदरणीय बिना मगरज्यूलाई म अनुरोध गर्दछु। यसै गरी म अतिथिको रूपमा आसन ग्रहणका लागि कार्यक्रम प्राविधिक सल्लाहकार चित्रबहादुर थापा, विष्णु पाण्डे र कृष्ण सुवेदीज्यूलाई म आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी।
प्रथम मिडिया कप प्रतियोगिता कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि सैनामैना नगरपालिकाका प्रमुखज्यू र वडा अध्यक्षज्यू र मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्न उपस्थित सम्पूर्ण सहभागी साथीहरू, म मेरो तर्फदेखि यहाँहरूलाई न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। वास्तवमै यो कार्यक्रम बिहान 8 बजे भन्ने कुरो थियो। बिहान 8 बजे फेरि 7 बजे एउटा कार्यक्रम थियो। हामी मेयर साहब र वडा अध्यक्ष हामी एउटै कार्यक्रममा थियौँ। त्यसपछि फेरि यो कार्यक्रम फोन गरेँ, 10 बजे सुरु हुन्छ भन्ने कुरो भयो। त्यसपछि फेरि गर्दा गर्दै भर्खर, हुन त म यही एरियाभित्रै नै थिएँ, तर लास्ट लास्टमा आइपुगेछु यहाँ। जे होस्, यो कार्यक्रम जुन मिडिया पत्रकारज्यूहरूले यो कार्यक्रम राख्नुभएको छ, कार्यक्रम देख्दा सानो भए तापनि यसको महत्त्व, केही महत्त्व यसमा लुकेको छ जस्तो मलाई लाग्छ। वास्तवमा यो कार्यक्रमको फुल्ली सबै कुरा मलाई थाहा नभएको हुनाले मैले यहाँ धेरै कुरा भन्न पनि सकिनँ। जे होस्, यहाँहरूको वास्तवमै हामीले मिडिया क्षेत्रलाई चौथो अङ्गको रूपमा हामी लिन्छौँ। वास्तविक निष्पक्ष रूपमा मिडियाकर्मीहरूले समाचार प्रक्षेपण गर्न अत्यन्त जरुरी छ। म यस सैनामैना नगरपालिकाको दोस्रो पटकको उपप्रमुख भएको हुनाले पनि मैले धेरै कुरा बुझेको छु। मिडिया क्षेत्रमा लागेका मिडियाकर्मी साथीहरू निष्पक्ष रूपमा मिडिया हुनपर्छ, अत्यन्त जरुरी छ। पक्षपात गर्ने, कुनै पक्ष लिने विपक्ष लिने गर्न थाल्यो भने मिडियाहरूको आफैमा के अरे मिडियाले यति राम्रा कामहरू गर्छन् भन्ने कुरो जुन व्यापक कुराहरू छँदा छँदै पनि मिडियाहरूले यस्ता नराम्रा कामहरू पनि लेख्दा रहेछन्, गर्दा रहेछन् भन्ने कुरो पनि थाहा हुन्छ। र कतिको राम्रो काम गर्छन् भन्ने कुरो पनि थाहा हुन्छ। र व्यापक समाजमा, हाम्रो समाजमा वास्तवमै मिडिया कर्मीहरूले नभएका कुराहरूलाई, राम्रा कुराहरूलाई समाजमा उजागर गर्न जुन जिम्मा लिनुभएको छ त्यो राम्रो निष्पक्ष रूपमा गर्न अत्यन्त जरुरी छ भन्न चाहन्छु। हामीले मिडिया एफएमहरूसँग जति नजिक हुने र हामीले धेरै कुराहरू हामीले थाहा नपाएका कुराहरू पनि मिडिया मार्फत, पत्र पत्रिका मार्फत धेरै कुराहरू हामीले बुझ्ने सुन्ने मौका हामीले पाएका हुन्छौँ, राम्रा कुराहरू। त्यसैले मिडिया जगतले जुन चौथो अङ्ग भनिन्छ त्यो चौथो अङ्गको वास्तविक के हो त त्यो बुझेर यहाँहरूले काम गर्न अत्यन्त जरुरी छ जस्तो मलाई लाग्छ। अब मैले धेरै कुरा भनिनँ, भन्न त धेरै मन लाग्थ्यो, तर पनि तपाईँहरू मिडिया हुनुहुन्छ, मिडियाकर्मी साथीहरू हुनुहुन्छ, तपाईँहरूले वास्तविक कुराहरू समाजमा उजागर गर्नको निम्ति मैले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। म धेरै कुरा बीच परिसकेको हुनाले मैले धेरै कुरा सुनेको छु। अस्ति भर्खरै सैनामैना नगरपालिकामा अव्यवस्थित जग्गा नाप्न सुरु भयो रे भन्ने एफएमहरूमा भन्नाले वाइफाईमाहरू आयो, फेसबुकहरूमा आयो, तर वास्तविकमा यो सैनामैनाको उपमेयर भएको छ। नाप्नको लागि मात्रै हामीलाई नेपाल सरकारले अनुमति दिएको हुन्थ्यो भने हामीले स्थानीय निर्वाचन नहुँदै नापेर सकाइसक्थ्यौँ। तर पनि अब के भन्ने, मैले के भन्न मैले सकिनँ। मैले जुन फेसबुकमा आएको थियो त्यसको जवाब मैले फेसबुक मार्फत नै दिएको छु। कुन ठाउँदेखि सुरु भएको छ, कहिलेदेखि सुरु भएको छ, म यस सैनामैना नगरपालिकाको उपप्रमुखलाई थाहा छैन। अब चुनावी अब फेरि मङ्सिर, कार्तिक मङ्सिरमा फेरि अर्को चुनाव आउँदैछ। त्यो चुनावको लागि प्रचारबाजी गरेको हो भने मेरो भन्नु केही छैन भनेर मैले फेसबुकमा लेखेको अवस्था छ। त्यसैले वास्तविक के हो त बुझ्न पर्यो नि, लेख्नुभन्दा अगाडि बुझेर सोचेर लेख्न पर्छ जस्तो मलाई लाग्छ। हस्, जुन यो कार्यक्रममा मलाई बोलाउनु भयो, थोरै कुरा भए पनि यहाँहरू समक्ष मैले राख्ने मौका पाएँ। धेरै कुरा त यो कार्यक्रमको बारेमा सबै कुरा मलाई थाहा छैन, तर पनि मैले मेरो मनको कुरा यहाँहरू समक्ष मैले राख्न पाउँदा मलाई धेरै खुसी लागेको छ। भन्दै यो कार्यक्रम जुन हाम्रो यस सैनामैना नगरपालिकामा राखेर राम्रो काम गर्नुभएको छ, यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना दिँदै मेरा भनाइ अन्त गर्छु। हस् त, धन्यवाद।
विनय राणा मगरज्यूले जुन कुरा उहाँले उठाउनु भएको छ, सायद यो असारको 3 गते सैनामैना वडा नम्बर 1 मा चाहिँ सैनामैना नगरपालिकाका आधिकारिक कर्मचारीलाई हामीलाई पत्रकार भनेर बोलाइसकेपछि हामीले रिपोर्टिङ जे गर्यौं हामीले त्यही गरेका हौं। यथार्थ पत्रकार भन्दा पनि सम्बन्धित निकायसँग यहाँहरूको समन्वय हुनुपर्छ। यहाँनिर चाहिँ पत्रकारलाई दोष देखाइएको अवस्था पनि हो। यसर्थ यहाँहरू बीच समन्वय हुनको लागि पनि अनुरोध गर्न चाहन्छु मैले। र आफ्ना सार्वजनिक भनाई राखिदिनुका लागि यस कार्यक्रमका प्रमुख अतिथि सैनामैना नगरपालिकाका नगर प्रमुख आदरणीय फणेन्द्र प्रसाद शर्माजीलाई म अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक श्रद्धेय सुरेश परियार भाइ। मानवाधिकार तथा शान्ति समाज नेपालका अध्यक्ष श्रद्धेय गोविन्द खनालजी लगायत ड्यासमा आसीन अतिथिगण, यस कार्यक्रममा सहभागी, यस प्रतियोगितामा सहभागी हुने पत्रकार खेलाडी साथीहरू, दाजुभाइ दिदीबहिनीहरू, सबभन्दा कम विकास भएको ठाउँ भूगोलको हिसाबले, यहाँको शिक्षाको हिसाबले, यहाँको यातायातको क्षेत्रको हिसाबले, हरेक दृष्टिकोणले हरेक प्यारामिटरहरू अरू वार्डको भन्दा यस वार्डको कमी छ र तपाईँहरूले यही वार्डलाई छानेर यो कार्यक्रमको आयोजना गर्नुभयो र यहाँको वास्तविक अवस्थाका बारेमा जानकारी पनि लिन चाहनुभयो। यसका लागि पनि तपाईँहरूलाई म हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु।
तपाईहरूले समाजमा भएको विभेद, समाजमा भएको असमानता, समाजमा भएका गरिबीका कारणहरू, समाजमा रहेको उत्पीडनहरूलाई जागरण गर्ने पत्रकारको दायित्व हो र तपाईहरूले आफ्नो जीवन सारा पत्रकारितामा व्यतीत गरेका पत्रकारहरू, अग्रज पत्रकारहरूलाई पनि अग्रपङ्क्तिमा मैले देखेको छु। दामोदरजी, छविजी, हेमलालजी लगायतका सबै साथीहरू मैले यहाँ देखेको छु। यस अर्थमा पनि यसले महत्त्व राखेको छ भन्ने मलाई लागेको छ। र आज यो डोरीतान प्रतियोगिता पत्रकारहरूबीचकै प्रतिस्पर्धा पनि यसले इङ्गित गरेको छ। यो तपाईहरूको दक्षता तथा तपाईहरूको कर्मशीलता, तपाईहरूको योगदानमा को अगाडि जाने र को पछाडि कामको आधारमा, योग्यताको आधारमा, दक्षताको आधारमा अगाडि बढ्नुपर्छ भन्ने हिसाबले पनि यो प्रतियोगिताले एउटा सिम्बोलिक रूपमा प्रतिनिधित्व गर्छ जस्तो मलाई लाग्छ। र आज तपाईहरूले देश दुनियाँमा रहेका हरेक गतिविधिलाई नजिकबाट निहालेर हेरिरहेको अवस्था छ। देश दुनियाँलाई तपाईहरूले इङ्गित गरेर कसको गल्ती छ, कसको सही छ, के गर्नुपर्छ, के गर्नु पर्दैन भन्ने सन्दर्भमा पनि देश दुनियाँलाई पत्रकारले खेलाइरहेको अवस्था छ भने आज यो खेलमा तपाईँहरू खेलिराख्नु भएको छ र अरू देश दुनियाँले तपाईँहरूलाई हेर्ने अवसर पनि छ। कतिको अनुशासित भएर हामी खेल्नुपर्छ भन्ने बारेमा पनि यसले हामीलाई सिकाउँदछ। र अहिले राजनीति गर्ने मान्छेहरू अरूभन्दा अनुशासनमा कम हुन्छ, अनुशासन पालना गर्दैनन्, यिनीहरूले स्वार्थका लागि जे पनि गर्छन् भन्ने सन्देशलाई तपाईँहरूले यो पोजिटिभ पक्षमा खेल यस्तो किसिमको खेल हुन्छ, अनुशासनको आधारमा खेल खेलिन्छ, अनुशासनको नियममा खेल खेलिन्छ, राज्य पनि त्यही आधारमा चलाउनु पर्छ भन्ने सन्देश यस खेलले दिएको छ भन्ने मलाई लाग्छ। र आज सानो नगरपालिकाको बारेमा टिप्पणी पनि आएको छ। म स्वयं नगरपालिकाको नगर प्रमुखको हैसियतले यसको जवाब दिन जरुरी छ। हामी 2 गतेको दिन सर्वदलीय बैठकमा उपमेयर साहब र म सँगै थियौँ र त्यही बैठकबाटै रुपन्देही राष्ट्रिय भूमि आयोगको अध्यक्षलाई हामीले त्यहीँ बोलाएर अब हामीले यो भूमि आयोगको काम कसरी सुरुवात गर्ने भन्ने बारेमा हामीले छलफल गऱ्यौँ। छलफल गरिसकेपछि 1 नम्बर वार्डबाट, 7 नम्बर वार्डबाट र 10 नम्बर वार्डबाट 3वटा वार्डबाट सुरुवात गर्ने, किनकि 1 नम्बर वार्ड भनेको पहिलाको साबिक परवाह गाविसको वार्ड, 7 नम्बर वार्ड भनेको साबिक दुधराक्षको वार्ड, 10 नम्बर वार्ड भनेको साबिक सालझुन्डीको वार्ड, त्यसरी लैजाउँ। अहिले टोली कम छ र पछि त्यसलाई क्रमशः प्राविधिकहरू, अमिनहरू, सर्वेयरहरू बढ्दै गयो भने क्रमशः बढाउँदै जानुपर्छ भन्ने एउटा सहमति कायम भएको थियो। र फिल्ड हेर्नका लागि, किनकि नाप जाँच सुरु गर्नु, प्रक्रिया सुरु गर्नुभन्दा अगाडि ब्लक छुट्याउनु पर्ने हुन्छ र त्यही हामीले निर्णय गरेर सैनामैना वार्ड नम्बर 1 को बनकट्टाबाट भोलि बिहान हामी फिल्ड हेर्ने र फिल्ड देखाइसकेपछि त्यहीँबाट प्राविधिकलाई त्यो फिल्डलाई ब्लक छुट्याउने र त्यो ब्लक छुट्याइसकेपछि कार्यसमिति हाम्रो कार्यपालिकाको बैठकमा ल्याएर जिल्लामा पेश गर्ने भन्ने सहमति बनेकै कारण हामीले त्यो प्रक्रिया सुरुवात गरेका हौँ। त्यतिखेर त्यसमा पार्टीगत प्रतिनिधिहरू पनि उपस्थित हुनुहुन्थ्यो। अब समाचार कसरी आयो, के आयो भन्ने कुरामा म त्यतातिर जान चाहन्न। वास्तविकता यही नै हो। हामीले कसैलाई कमजोर बनाएर, कसैलाई जानकारी नदिएर अपारदर्शी ढङ्गबाट कुनै पनि काम गर्न सकिँदैन, किनकि हामीलाई थाहा छ हामी सबैको दायित्व हो। हिजोका जनप्रतिनिधिहरूले जति काम गर्नुभएको छ त्यो आफ्नो लागि होइन, सैनामैनावासीको सम्पत्ति बनेको छ त्यो दस्तावेजहरू। म त्यसलाई सम्मान गर्न चाहन्छु। त्यही अवस्थाबाट अहिलेको प्रक्रिया सुरुवात गर्ने हो र सैनामैना नगरपालिकाले हिजोका दिनमा गरेका जुन राष्ट्रिय भूमि आयोगबाट गरिने क्रियाकलापमा रुपन्देही जिल्लाकै सबभन्दा पहिलो स्थानमा प्रक्रिया पुरा गरेर नापीको लागि तयार पारेको दस्तावेजहरू छ। अब त्यहीबाट सुरुवात गर्ने हो। यो होइन कि हिजोकाले काम गरेन, आजकाले धेरै काम गरे, हिजोकाले कम काम गरे, आजकाले धेरै काम गर्नेछन्, हिजोकाले गरेन आजकाले गरे भन्ने हो भने हाम्रो कुनै पनि काम हुन सक्दैन। त्यसकारण हिजोका जनप्रतिनिधिले जति काम गरे त्यो सम्मान व्यक्त गर्न चाहन्छु र त्यो हाम्रो सम्पत्ति बनेको छ, त्यसलाई अबका दिनमा हाम्रो जिम्मामा छ, अब हामीले गर्ने हो र हिजोको जनप्रतिनिधिको अनुभवहरूलाई हामीले लिएर काममा अगाडि बढाउने हो। यसमा यही यथार्थ यही नै हो। अब यसको बारेमा अब फेसबुकमा कसले के भन्यो कसले के भनेन भन्दा पनि आधिकारिक रूपमा जान्नलाई हाम्रो हरेक पत्रकारहरूले पनि मसित सोध्नुपर्छ, जनप्रतिनिधिहरूले पनि हामीसँग जानकारी लिएर गऱ्यो भने यथार्थ हुन सक्थ्यो। अब फेसबुक वार गरेर के अर्थ छ र काम गर्ने हो? हामी 5 वर्षसम्म हामी मिलेरै काम गर्ने हो। हामी सबैको भूमिका, संविधान त प्रमुखको भूमिका अलग छ, उपप्रमुखको आफ्नै छ, वार्ड अध्यक्षहरूको आफ्नै छ, सदस्यहरूको आफ्नै छ। सबै नमिलिकन सबैको भूमिका कलेक्टिभली एकै ठाउँमा नलाइकन हामीले जग्गा नाप गर्न सक्दैनौँ। त्यसकारण पनि हामी मिल्न जरुरी छ। जनभावना अनुरूप हामीले चुनाव जितेर आएको हो। त्यसकारण भोलि हामीले यस पटक गर्न सकिएन अर्को पटक गरौँला भनेर हामी कसैलाई पनि जनताले माफ दिने छैनन्। त्यसकारण आज गर्ने काम आजै गर्नु पर्यो, भोलि गर्ने काम भोलि नै गर्नु पर्यो। त्यसकारण हामी पदमा रहँदासम्म मात्र गर्ने हो। पदबाट बाहिर भइसकेपछि कसैले गरौँला भनेर त्यो चिताउन दिवा सपना मात्र हो। त्यसकारण हामी पदमा भएकै बेलामा हामीले यी कामहरू बाँकी कामहरू गर्नुपर्छ। भर्सक एक दिन भए पनि अगाडि जनताको नाममा जग्गाहरूको लाल पूर्जा वितरण गर्न सकियो भने यही ठुलो उपलब्धि हो। यो धेरै वर्षदेखिको नारा बनेको छ, यो समापन भएको छैन। यसलाई हामीले छिटोभन्दा छिटो गर्नुपर्छ भन्ने यही कुरा हो। र यसमा कसैलाई पनि कन्फ्युजन भएको भएदेखि हाम्रै कारणले कन्फ्युजन भएको भए पनि म माफी माग्न चाहन्छु, किनकि नगरपालिकाको नेतृत्व मैले गरिरहेको छु। त्यसकारण यही कुराहरू जानकारी गराउन चाहन्छु। अब टक अफ वारमा सबै साथीहरूलाई म हार्दिक बधाई तथा धन्यवाद दिन्छु सहभागिता भएको कारणले, र विजय गर्नेलाई अझ बढी धन्यवाद, र त्यसपछि सेकेन्ड थर्ड हुनेलाई फेरि फर्स्ट हुने शुभकामना दिँदै आफ्नो भनाइ यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
र हामीलाई पुरस्कार सौजन्य गरेको छ साझा हस्पिटलले हामीलाई पुरस्कार सौजन्य गरेको छ। यसै गरी हामीलाई देखिराखेका छौँ, हामीलाई लुम्बिनी विकास कोष, साइन रेसिङ बैंक, सिद्धार्थ भूमि इन्टरनेसनल ट्रेनिङ प्रणाली, यसै गरी यातायात मजदुर तथा भलाइ कोष बुटवल, यसै गरी लायन्स क्लब अफ सैनामैना मलमला, बुटवल उपमहानगरपालिका, तिलोत्तमा नगरपालिका, यसै गरी बालगङ्गा नगरपालिका, प्रदेश खेलकुद विकास समिति, यसै गरी पन्त कन्स्ट्रक्सन, कोरियन जापानिज, हामीलाई प्रवीण गेवालीबाट पनि हामीलाई स्पोन्सर आएको छ। उहाँहरूप्रति धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। अब हामी खेलप्रति नै हामी केन्द्रित हुन गइराखेका छौँ। अहिलेसम्म हामी माझ 10 टिम दर्ता भइसकेको अवस्था छ र हामी पहिलो खेल चाहिँ रेडियो मलमला र साझा टेलिभिजन एचडी बीच प्रतिस्पर्धा हुँदैछ।
उहाँले सुरुवात उहाँले बजार गर्नुहुन्छ, पछि अलर्ट गरिदिनुहुन्छ उहाँले।
टस हो के टस? रोज्न पर्छ के? हात सार्न पाइन्न।
कुन मनपर्छ?
न कहिले झुक्नेछ, किनकि हामी पहाडी, हिमाली, मधेसी होइन, हामी त केवल नेपाली हो, नेपाली।
देशको सीमाभित्र मैले जन्म लिएँ, गोर्खालीको सन्तान भनी गर्व गरेको थिएँ। जन्माएको आमाले हो घाँस काट्दा काट्दै, बाउको जीवन यसै गयो दुःख साट्दा साट्दै। हामीलाई के नै सुख छ र?
सदैव स्मरण रहोस्, सीमा मेचीको होस् या भूमि लिपुलेको, समान रूपमा प्यारो छ। विपत्ति आए गए तर नेपालीलाई परास्त गर्न गाह्रो छ, गाह्रो छ। जय नेपाल।
रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो बल्दो यो शान हाम्रो, जिउँदो रगत सरियो बल्दो यो शान हाम्रो।
साझा टेलिभिजन अगाडि बढेको छ। साझा टेलिभिजनलाई धेरै धेरै धन्यवाद छ। भर्सेस सैनामैना रेडियो दुवै टिम निकै नियमहरूलाई अनिवार्य रूपमा पालना गर्नुहोला र तपाईँहरू नियम नजानेर पनि पराजित हुन सक्नुहुन्छ। यो खेलमा तागत एलिमेन्टको बढी प्रयोग हुन्छ। तपाईँहरूले तागतलाई आफ्नो स्ट्रेन्थलाई जति धेरै बेरसम्म राख्न सक्नुहुन्छ त्यो टिमले नै विजय हासिल गर्छ। यो पनि एउटा बलको आधारमा भन्दा तपाईहरुको प्र्याक्टिसको आधारमा विजय गर्न सकिन्छ, धैर्यता पनि हुनुपर्छ र एक्सप्लोसिभ पावर।
यता यता यहाँ सञ्चारिका समूह, सञ्चारिका समूह।
सञ्चारिका टिमबाट अहिले खेल हुनेछ तेस्रो सेट तिनौ रेडियो र बुटोल टुडेका बीच। तिनौ रेडियो, तिनौ रेडियो छिटोभन्दा छिटो तयारी अवस्थामा तिनौ रेडियो भर्सेस बुटोल टुडे र त्यसपछिको गौतम बुद्ध सन्देश भर्सेस बुद्ध टेलिभिजन र त्यसपछि हुनेछ साझा टेलिभिजन र टाइम्स रेडियो। कृपया ध्यान दिनुहोला, अहिले हाम्रो तेस्रो खेल तिनौ रेडियो भर्सेस बुटोल टुडेका बीच हुन गइरहेको छ। तिनौ रेडियो भर्सेस बुटोल टुडे। तयारी अवस्थामा छिटोभन्दा छिटो तयारी अवस्थामा बसिदिनु होला। यो खेल हाम्रो 5 मिनटपछि फेरि सुरु हुनेछ। यो खेल सम्पन्न भएपछि गौतम बुद्ध र बुद्ध टेलिभिजनका बीच खेल हुनेछ। तयारी अवस्थाभित्र आइहाल्नुहोस्। गौतम बुद्ध र बुद्ध टेलिभिजन।
र अब सम्मान पत्रका लागि म सञ्चारिका समूहको टिमलाई यहाँ अगाडि निम्ताउन चाहन्छु। महत्त्वपूर्ण सहभागिता जनाउनु भएकोमा सञ्चारिका समूहलाई म यो सम्मान पत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। सहभागिताको प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। समूह सैनामैना 7 को टोलीलाई पनि सम्मान पत्र लिइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। महिला समूह सैनामैना 7 को team captain, team coach, team manager, खेलाडी साथीहरूलाई म अगाडि बढाउन चाहन्छु।
र अब निर्णय हुन केही समय, सायद अब सम्पन्न भर्सेस कञ्चन फेडी हो। यसपछिको खेल हुनेछ। छिटोभन्दा छिटो तयारी अवस्थामा बसिदिनु होला। 5 मिनटपछि तपाईँहरूको खेल सुरु हुनेछ।
व्यक्त गर्न चाहन्छौँ। पहिलो चरणमै बुटवल टुडे बाहिरिएको छ र उहाँहरूलाई सम्मान पत्रले हामी सम्मान गर्न गइराखेका छौँ। धेरै धेरै धन्यवाद बुटवल टुडे राष्ट्रिय दैनिकलाई।
राज्य टेलिभिजन भर्सेस कञ्चन। अब यसपछि तयारी अवस्थामा बसिदिनु होला तिनौ एफएम र साझा टिभी कञ्चनका बीच खेल हुन गइरहेको छ। एक सेट अगाडि विजय गरेको छ। यसमा खेलकुदको नियमलाई धेरै ध्यान दिनुपर्ने हुन्छ र खेलाडीले फल्ट गर्यो भने आफ्नो एउटा क्षमता जति देखाए पनि फल्टले गर्दाखेरि त्यो पराजित हुन सक्छ, आवश्यक छ। र दोस्रो सेट पनि राज्य टेलिभिजनकै हात परेको छ र अब अगाडि लिड गरेको छ राज्य टेलिभिजनले। राज्य र राज्य टिभीका बीच सेमिफाइनल खेल हुनेछ। र अहिले धेरै धेरै बेरको लामो खेल धेरै रमाइलो, धेरै प्रतिस्पर्धात्मक भएको छ र खेल अहिले खेल दुवै टिमले एक एक सेट जितेको बराबरी भएको हुँदा अझै पुनः एक खेल खेल्नु पर्ने हुन्छ। पुनः एक खेल
जनाउनु भएको गौतम बुद्ध सन्देशलाई आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु र प्रदान गरिदिनु हुन युवा व्यवसायी समाजसेवी विष्णु थापाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया स्टेजमा आइदिनु होला।
2-1 साझा टेलिभिजन अहिले फाइनलमा प्रवेश गरेको छ। राज्य टेलिभिजन भर्सेस बुद्ध टेलिभिजन। अनि अब दोस्रो सेटको खेल हुँदैछ। साझा हस्पिटल प्रणालीले सम्पूर्ण टिमहरूलाई, खेलाडीहरूलाई यो वर्षको क्यालेन्डर सौजन्य गरेको छ। तसर्थ सम्पूर्ण खेलाडीहरू देशमा अगाडि आई क्यालेन्डर समेत तपाईँहरू दिन सक्नुहुनेछ। साझा हस्पिटलले एउटा यो पुरस्कार प्रायोजन गरेको छ। सम्पूर्ण खेलाडीहरू अगाडि आई एक एकवटा क्यालेन्डर समेत तपाईँहरूले लैजान सक्नुहुनेछ।
र हामी औपचारिक कार्यक्रम गरेर पुरस्कार वितरण गर्नेछौँ। सहभागिता जनाउनुभएका सम्पूर्ण साथीहरूलाई धैर्य धारण गरी बसिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। हाम्रो कार्यक्रममा सहभागिता जनाउनुभएका सम्पूर्ण साथीहरूलाई धैर्य धारण गरी बसिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ।
बराबरी भएको छ र अब यो निर्णायक खेल अब हुँदैछ। अब निर्णायक खेल यसभन्दा अघि फाइनलमा साझा टेलिभिजन प्रवेश गरिसकेको छ र अब यो दोस्रो पोलबाट हामी सेमिफाइनल खेल गराउन गइरहेका छौँ र यसमा बुद्ध टेलिभिजन भर्सेस राज्य टेलिभिजनका बीच अहिले खेल भइरहेको छ र दुवै टिमले एक एक सेट जितेका छन् र अब अन्तिम निर्णायक सेट कसले जित्छ त्यो हामी अब प्रतीक्षा गरिरहेका छौँ।
धन्यवाद, यहाँहरूको सहभागिताले नै यो कार्यक्रम आज सफल भयो र आगामी दिनमा यस्तै प्रतियोगितामा यहाँहरूको उत्साहजनक सहभागिता रहोस् र धेरै धेरै धन्यवाद साझा हस्पिटललाई पनि।
बुद्ध सामुदायिक टेलिभिजनलाई सेमी फाइनलमा पराजित गर्दै राज्य टेलिभिजन फाइनलमा प्रवेश गरेको छ र यो प्रतियोगितामा फाइनल प्रतिस्पर्धा हुनेछ। साझा टिभी सैनामैनाको साझा टिभी भर्सेस बुटवलको राज्य टिभी बीचमा फाइनल प्रतिस्पर्धा अबको केही समयपछि सुरु हुनेछ र कसले जित्नेछ यो वर्षको प्रथम मिडिया कप टक अफ वार डोरीतान प्रतियोगिता, त्यो भने एकैछिनपछि थाहा हुनेछ र हामी के औपचारिक कार्यक्रम सँगसँगै फाइनल कार्यक्रमलाई अगाडि बढाउनेछौँ। जित्नेछ यो वर्षको प्रथम मिडिया कप टक अफ वार डोरीतान प्रतियोगिता, त्यो भने एकैछिनपछि थाहा हुनेछ र हामी के औपचारिक कार्यक्रम सँगसँगै फाइनल कार्यक्रमलाई अगाडि बढाउनेछौँ। थोरै 10 मिनटका लागि हामीले यहाँहरूलाई चिसो पानीको व्यवस्था गरेका छौँ। रेडियो टाइम्सका स्टेसन म्यानेजर नरेश चौधरीज्यूलाई पनि यो सम्मान पत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु र प्रदान गरिदिनु हुन म दामोदर खनालज्यूलाई अनुरोध गर्न चाहन्छु। क्रियाशील एक नाम हो छवि पाण्ड्य, उहाँबाट सिक्दै हामी यस्ता प्रतियोगितालाई अगाडि बढाउने प्रयास गरिराखेका छौँ। यसै गरी रेडियो सैनामैनाका सुरेश भाइ हामीलाई निकै सहयोग गरिराखेका छन्। सुरेश भाइलाई पनि यो सम्मान पत्र ग्रहणका निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु र उहाँको टिमलाई नै म निमन्त्रणा गर्न चाहन्छु। निकै राम्रो प्रयास गरेको थियो रेडियो सैनामैनाले, यद्यपि हारको नमिठो स्वाद चाख्दै ऊ पराजित हुन पुगेको छ। फाइनल प्रतिस्पर्धा गर्नेछौँ। हामी सम्झन चाहन्छौँ, यदि तपाईँ कहीँ कतै विदेश जाने प्लान बनाउनु भएको छ भने जापान र कोरियाको लागि भरपर्दो नाम Butwal Lotus, Butwal Lotus language consultancy, Butwal Rupandehi र सन् 2008मा स्थापित भरपर्दो कन्सल्टेन्सीलाई सम्झन सक्नुहुनेछ, जुन गेवाली कम्प्लेक्स बुटवल मिलन चोकमा रहेको छ।
यहाँ निम्ताउन चाहन्छु भने ग्रहणका लागि साझा टेलिभिजनका साझा हस्पिटलका प्रमुख प्रशासकीय अधिकृत मेघराज भट्टराईज्यूलाई म अनुरोध गर्दछु। हस्पिटलका बजार व्यवस्थापक श्रद्धेय प्रकाश छेत्रीज्यूलाई पनि मायाको चिनो ग्रहणका लागि म अनुरोध गर्दछु, प्रदान गरिदिनुको लागि गर्दछु र सबैजनाले तालीद्वारा सम्मान भाव व्यक्त गर्नको लागि पनि म सबैलाई अनुरोध गर्दछु।
र साझा टेलिभिजनले फुल ठोकेको छ।
धेरै राम्रो छ, साझा टेलिभिजनको पनि प्रयासहरू राम्रो छ, तर अहिले चाहिँ डोरी चाहिँ राज्य टेलिभिजनको हातमा। र अहिले वार प्रतियोगिता 2079 को विजेता टिम राज्य टेलिभिजन भएको छ। बिग कङ्ग्रेचुलेसन दिन चाहन्छु।
कति राम्रो कमल फुल हिलैमा माया बस्यो दिलैमा। कति राम्रो कमल फुल हिलैमा माया बस्यो दिलैमा, माया बस्यो दिलैमा।
मायाको चिनो सम्मान सँगसँगै पुरस्कार वितरण कार्यक्रमलाई जोड्न चाहन्छौँ र यो पुरस्कार वितरणको कार्यक्रममा साझा हस्पिटलका अध्यक्ष तथा मानव अधिकार तथा शान्ति समाजका केन्द्रीय सभापति श्रद्धेय गोविन्द खनालज्यूलाई म अगाडि निम्ताउन चाहन्छु। र म यति बेला हामीलाई यो प्रतियोगितामा रेफ्रीको भूमिका निर्वाह गरी सहयोग पुर्याउनु भएकोमा रेफ्री श्री महेन्द्र सुनारज्यूलाई यो प्रमाणपत्र अथवा सम्मानपत्र ग्रहणका लागि अनुरोध गर्दछु। प्रदान गरिदिनुका लागि पुरस्कार स्पोन्सर गर्ने साझा हस्पिटलका अध्यक्ष श्रद्धेय गोविन्द खनालज्यूलाई म अनुरोध गर्दछु। यसै गरी हामीलाई रेफ्रीको भूमिका निर्वाह गरी सहयोग पुर्याउनु भएकोमा रेफ्री मिनप्रसाद पोखरेलज्यूलाई म सम्मानका लागि अगाडि बढाउन चाहन्छु। यसै गरी सम्मानपत्र ग्रहणका लागि रेफ्री श्रद्धेय भूपेन्द्र सिंह थापाज्यूलाई म सविनय अनुरोध गर्दछु। यसै गरी लोटस कन्सल्टेन्सीका आदरणीय भरत खड्काज्यूलाई पनि म यो सम्मान पत्र ग्रहणका लागि स्टेजमा आमन्त्रण गर्दछु। सबैजनाले तालीद्वारा सम्मान गर्नका लागि पनि अनुरोध गर्दछु। यसै गरी आएको चिन्ह ग्रहणका लागि ग्लोबल आवाजका प्रबन्ध निर्देशक श्रद्धेय गौतम भूषालज्यूलाई पनि म अनुरोध गर्दछु। सँगै मेडमलाई पनि म अगाडि निम्ताउन चाहन्छु। तालीद्वारा सम्मान भाव व्यक्त गर्नको लागि पनि अनुरोध गर्दछु। साझा टेलिभिजनका स्टेसन म्यानेजर नवीन घिमिरेज्यू, यसै गरी साझा टेलिभिजनका छवि पाण्डेज्यू, यसै गरी दिनेश खनालज्यू, यसै गरी कृष्ण पाण्डेज्यू, यसै गरी आदरणीय धनीराम कोरीज्यू, यसै गरी र सबैजना खेलाडीहरूलाई ससम्मान प्रमाणपत्र प्रदान गरिएको छ र तालीद्वारा सम्मान गरिदिनुको लागि सम्पूर्ण महानुभावज्यूलाई म सविनय अनुरोध गर्दछु।
हेलो।
र यो प्रतियोगितामा दोस्रो स्थान हासिल गर्दै प्राप्त गरेको छ साझा टेलिभिजनले नगद राशिहरू 10,000। कृपया जोरदार तालीले सम्मान भाव व्यक्त गरौँ। र म ग्रहणका लागि साझा टेलिभिजनका सबैजना युनिटलाई म अनुरोध गर्दछु र प्रदान गरिदिनुका लागि पुरस्कार म श्रद्धेय गोविन्द खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद छ। र यो नगद राशि रु 10,000 प्रदान गरिदिनुका लागि साझा हस्पिटलका अध्यक्ष श्रद्धेय गोविन्द खनालज्यूलाई म अनुरोध गर्दछु। कृपया जोरदार तालीले सम्मान भाव व्यक्त गरौँ। यहाँहरूको उत्कृष्ट प्रदर्शन थियो, बडो मेहनतका साथ यहाँले दोस्रो स्थान हासिल गर्न सफल हुनुभएको छ। यसै गरी यहाँहरूको सहभागिता यस्ता प्रतियोगितामा लम्किरहोस् हामीले कामना गरिराखेका छौँ। अब भने फेरि पनि म पुरस्कार वितरण कार्यक्रमलाई संयोजन गर्दैछु र त्योभन्दा पूर्व म यो प्रथम मिडिया कप उपाधि रच्न सफल राज्य टेलिभिजनका खेलाडीज्यूहरूलाई प्रमाणपत्र म स्टेजमा आमन्त्रण गर्दछु। राज्य टेलिभिजनका विजय पोखरेलज्यूलाई म यो प्रमाणपत्र ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी म कृपया तालीद्वारा सम्मान भाव व्यक्त गर्नका लागि अनुरोध गर्दछु।
हौसलाका लागि यहाँहरूले तालीको कन्जुसाई गर्नुहुने छैन। सबैले तालीद्वारा सम्मान भाव व्यक्त गर्नको लागि अनुरोध गर्दछु। यसै गरी दामोदर खनालज्यू। र अब भने प्रथम मिडिया कप डोरीतान प्रतियोगिता 2079 को राज्य टेलिभिजनले प्राप्त गरेको छ। नगद राशि रु 15,000। कृपया जोरदार तालीले सम्मान भाव व्यक्त गरौँ। धेरै धेरै धन्यवाद छ। मिडिया कप प्रतियोगिताका सहसंयोजक श्रद्धेय यसैगरी मायाको चिनो ग्रहणका लागि यस प्रतियोगिताका प्राविधिक सल्लाहकार थापाज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्दछु। यसैगरी यो प्रतियोगिता सम्पन्न गर्नका लागि हामीलाई प्राविधिक सहयोग गर्नुहुने श्रद्धेय काशीराम नेउपानेज्यूलाई पनि मायाको चिनो ग्रहणका लागि स्टेजमा छिटोभन्दा छिटो आउनका लागि अनुरोध गर्दछु। यसैगरी मायाको चिनो ग्रहणका लागि बुद्धिराम, यसैगरी जीवन राणाज्यूलाई पनि अनुरोध गर्दछु। सिस्टमका खेम दाजुलाई पनि म मायाको चिनो ग्रहणका लागि म स्टेजमा आमन्त्रण गर्दछु। नरेश चौधरीज्यूलाई पनि म अनुरोध गर्दछु। यसैगरी मायाको चिनो ग्रहणका लागि दामोदर धेरै साथ दिनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। यो सरस्वती माध्यमिक विद्यालयको कर्मचारी प्रिय दामोदर खनालज्यूलाई पनि मायाको चिनो ग्रहणका लागि अनुरोध गर्दछु। यसैगरी वरिष्ठ पत्रकार टिआर शर्माज्यूलाई पनि म मायाको चिनो ग्रहणका लागि अनुरोध गर्दछु। यसैगरी हामीलाई समाचार प्रमुख श्रद्धेय एमलाल भूषालज्यूलाई पनि म मायाको चिनो ग्रहणका लागि अनुरोध गर्दछु। यसैगरी पत्रकार श्री राम भण्डारी हामीले सम्मान गर्न गइराखेका छौँ। साझा हस्पिटलका अध्यक्ष श्रद्धेय गोविन्द खनालज्यूलाई सम्मानित भइदिनुको लागि अनुरोध गर्दछु र सम्मान गर्न गइराखेका छौँ र ग्रहणका लागि म गोविन्द खनालज्यूलाई अनुरोध गर्दछु भने प्रदान गरिदिनुको लागि सबल नेपाल मिडिया प्रणालीका अध्यक्ष अमृत पाण्डे र कार्यक्रम संयोजक दीपक नेउपानेज्यूलाई म सविनय अनुरोध गर्दछु।
अनुरोध गर्न चाहन्छु। यो सँगै यो कार्यक्रमको समापन गरिदिनु हुन।
सबै पत्रकारहरू उपस्थित भएर यसलाई सफल बनाउनका लागि महत्त्वपूर्ण भूमिका खेल्नु भएकोमा हामी सबैलाई धन्यवाद दिन चाहन्छौँ। र आज 10वटा टिमले सहभागिता जनाएको थियो र निकै महत्त्वपूर्ण कार्यक्रममा सहभागी भइदिनु भयो, त्यसका लागि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। यस कार्यक्रममा स्पोन्सर गर्ने विज्ञापनदाता लाई पनि म धन्यवाद दिन चाहन्छु। त्यसै गरी हामीले सम्मान गर्नुपर्ने केही छुटेको छ।
यसैगरी यो प्रतियोगितामा पुरुष सरह खेल्नुहुने साझा टेलिभिजनका बजार प्रमुख श्रद्धेय चन्दा बस्यालज्यूलाई बेस्ट प्लेयरको रूपमा स्पेसल अवार्डबाट सम्मानित भइदिनुको लागि सबैलाई अनुरोध गर्दछु। कृपया जोरदार तालीले उहाँलाई सम्मान र सम्मानित भइदिनुको लागि म अनुरोध गर्दछु।
यसै गरी अध्यक्षको अनुमतिबाट यो कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। धन्यवाद।